हेलो।
हेलो मोनिकाजी,
हजुर नमस्ते।
नमस्ते नमस्ते। म केपी शर्मा ओली बोलेँ।
हजुर म चिन्छु।
खुसी लाग्यो यहाँसँग कन्ट्याक्ट गर्न पाउँदा।
हजुर मलाई पनि धेरै धेरै खुसी लाग्यो।
अनि आरामै हुनुहुन्छ?
हजुर म आरामै छु, हजुर आरामै हुनुहुन्छ?
ठिक छ, राम्रो छ। तिहारको धेरै धेरै शुभकामना छ।
बुवा हजुरलाई पनि धेरै धेरै शुभकामना, साथसाथै अग्रिम शुभकामना चुनावको पनि, हजुर र हजुरको पार्टीलाई पनि।
धन्यवाद छ धेरै धेरै। अब यहाँहरूले शुभकामना र सँगसँगै अब साथ सहयोग पनि रहेकै छ यहाँहरूको।
हजुर
अब त्यसलाई सक्रियता थप्न जरुरी होला।
हजुर हजुर हजुर। मेरो खासमा हजुरसँग कुरा गर्ने इच्छा चाहिँ अहिले चुनाव पनि नजिकिँदैछ होइन, यति लामो समय भनौँ न, समय लामो पनि छोटो भए पनि हजुरले नेतृत्व जे जसरी गर्नुभयो त्यो आफैमा पनि एउटा आम नेपालीको लागि अविस्मरणीय क्षण नै हो होइन।
अब हजुर हजुर
भावी दिनमा पनि हजुरकै नेतृत्वमा रहेर चाहिँ काम गरेको हेर्न पाउने हामी लगायत यो यङ एजको मान्छेहरूको इच्छा छ। साथसाथै धेरैजनाको जिज्ञासा चाहिँ अब केपी शर्मा ओलीज्यूको चाहिँ कसरी देशलाई अगाडि बढाउने चाहना छ, कसरी नेतृत्व गर्ने चाहना छ, युवाहरूलाई खासमा लक्षित गरेर के कस्ता कार्यक्रमहरू योजनाहरू ल्याउने चाहनाहरू छ जस्ता तमाम जिज्ञासाहरू छन् होइन। अलिकति अझ खुलेर भनिदिनु भयो भने या हामीले बुझ्नुपर्ने कुराहरू भनिदिनु भयो भने सहज होला।
यहाँको जिज्ञासाका लागि धन्यवाद छ। अब पहिलो कुरा त हामी छिटै नै चुनावका लागि हामीले हिजो के गर्यौँ भन्ने कुरा अलिकति झलक राखेर अब हाम्रा प्रतिबद्धताहरू के हुन्, हामी के के कुरामा चाहिँ जनतालाई प्रत्याभूति गरेर यो यो काम हामी गर्छौँ भन्ने प्रतिबद्धता जनाएर अगाडि बढ्छौँ र के के नीति र योजनाहरू कार्यक्रमहरू अगाडि सार्छौँ भन्ने कुरा लिएर घोषणापत्र हामी जारी गर्दैछौँ।
हजुर
घोषणापत्रले राजनीतिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, सामाजिक सांस्कृतिक क्षेत्रमा, मानवाधिकारको क्षेत्रमा, वातावरणको क्षेत्रमा, प्रशासन विकास, सुशासन, भ्रष्टाचार नियन्त्रणको क्षेत्रमा अथवा स्थिरता र स्थायित्वको क्षेत्रमा के कसरी काम गर्ने भन्ने कुराहरू, कृषिको क्षेत्रमा, उद्योगको क्षेत्रमा, व्यापारको क्षेत्रमा, पर्यटनको क्षेत्रमा, सेवाका क्षेत्रहरूमा, शिक्षा स्वास्थ्यका क्षेत्रमा अथवा सामाजिक सेवा, सामाजिक सुरक्षाका क्षेत्रमा जनताको सुरक्षा कसरी गर्ने, जनतालाई सेवा सुविधा सहुलियत कसरी पुर्याउने, पछाडि परेको तब्कालाई अगाडि कसरी बढाउने, पछाडि परेको समुदायलाई कसरी अगाडि बढाउने, यी सबै कुराहरू पनि लिएर आउँदैछौँ।
हजुर
र हामीले खोजेको समृद्ध नेपाल, सुखी नेपाली हो, जहाँ सबै जनता अधिकार सम्पन्न हुन्छन्, सबै जनतालाई अधिकारसम्म पुग्ने अवसर उपलब्ध गराइन्छ र ती अवसरहरूको उपभोग गर्न सक्ने सामर्थ्य विकास गरिन्छ र सामाजिक न्याय र समानताको प्रत्याभूत गरिन्छ र सामाजिक न्याय र समानता सहितको समृद्धि,
हजुर हजुर
सुरक्षा, शान्ति, सुव्यवस्था र भयरहित वातावरण, सुरक्षित जीवन र सम्मानजनक जीवन, यिनै कुरा हुन् वास्तवमा समाजवाद भनेको, समृद्ध नेपाल, सुखी नेपाली भनेको।
हजुर हजुर
यी चिजहरू हामी हासिल गर्ने ठोस योजनाका साथ अगाडि बढिरहेका छौँ।
हजुर
यी कुराहरूलाई विस्तृत र व्यवस्थित रूपमा हाम्रो घोषणापत्रले प्रकाशित गर्नेछ।
हजुर। जस्तो भनौँ न, यत्रो धेरै घेराबन्दीको बावजुद पनि, यत्रो धेरै पार्टीमा अप्स एन्ड डाउन्स हुँदा पनि हजुरमा यत्रो साहस र हिम्मत आफ्नो कार्यकर्ता नेता होइन समग्रलाई चाहिँ दिने यत्रो ठुलो प्रेरणा चाहिँ कसरी मिल्छ?
म सत्यमाथि विश्वास गर्छु एउटा कुरा। दोस्रो कुरा आम जनताको न्यायिक क्षमतामाथि विश्वास गर्छु।
हजुर
अदालतले गल्ती गर्न सक्छ, न्यायालयले गल्ती गर्न सक्छ, अरूले गल्ती गर्न सक्छ, तर जनताले न्याय दिन्छ। कहिले कहिले न्यायमा अन्यल हुन सक्छ अथवा विभिन्न प्रकारका अन्यल र भ्रान्ति जनतामा फैलाएर जनतालाई गुमराह गर्न सक्छन्।
हजुर
हाम्रो काम हो जनतालाई सचेत गर्ने, सङ्गठित गर्ने र राष्ट्रिय हित, जनताको हित, लोकतन्त्रको हित, त्यसको पक्षमा जनतालाई स्पष्ट पार्ने हाम्रो काम हो। हामीले त्यो गर्न सक्यौँ भने जनताले न्याय गर्छ। मेरो विश्वास सत्यमाथि हो, मेरो विश्वास भगवान रूपी जनतामाथि हो।
हजुर। अन्तिममा के आह्वान गर्न चाहनुहुन्छ? यसरी हामी कुरा पनि गरिरहेछौँ होइन, तमाम आम नागरिकहरूलाई पनि के भन्न चाहनुहुन्छ?
हजुर, महिलाहरूको सन्दर्भमा म के भन्न चाहन्छु भने यथार्थमा भन्दा महिला अगाडि बढिसकेपछि महिला जागरण, महिला शिक्षित, महिला स्वस्थ, महिला जागरुक, महिला सशक्त, महिला सामाजिक रूपमा अगाडि बढेपछि र महिला सहभागिताको यथोचित वृद्धि भइसकेपछि समाज पछाडि रहनै सक्दैन, समाज गरिब हुनै सक्दैन, समाज अशिक्षित हुनै सक्दैन, समाज सुखी समृद्ध र वास्तवमा स्वर्ग जस्तो समाज हुन्छ यदि महिलाहरूको उत्थान भयो भने, नारी जागरण भयो भने, नागरिक नारीहरू सशक्त भयो भने। र मुख्य कुरा चाहिँ समाज अगाडि बढाउने भनेको सम्पूर्ण समाजका नारीहरूलाई अगाडि बढाउने हो। त्यो जातको, धर्मको, भाषाको, यसको उसको भूगोलको आधारमा होइन कि सबै ठाउँका सबै महिला अगाडि बढ्यो भने त देश पछाडि रहनै सक्दैन, कुनै परिवार पनि पछाडि पर्नै सक्दैन।
हजुर
त्यसकारण महिला जागरण, महिला सशक्तिकरण, महिला सहभागिता भन्ने कुराको असाधारण, अद्वितीय र अतुलनीय महत्त्व छ।
हजुर।
अब यहाँलाई म धन्यवाद भन्छु, किनभने हामीले अरू धेरै साथीहरूसँग पनि कुराकानी गर्नुपर्नेछ।
हजुर हजुर। हस् हस्, धन्यवाद।
धन्यवाद।